मैले उहाँलाई भन्न चाहन्छु, कपिलवस्तुमा नपुगेर फेरि अहिले हिजो आफै अर्घाखाँची भनेर सामुदायिक वन हस्तान्तरण गर्नुभएको छ, आफै त्यहाँका कटान आदेश दिनुभएको छ। अहिले पुगेन उहाँलाई, कति पैसा कमिसन आउँछ ठेकदारबाट वनका कर्मचारीहरूलाई, त्यो नपुगेर फेरि अर्घाखाँची नवराज भाइले भने जस्तै फेरि ठुला रुख अर्घाखाँचीतिर देख्न खोज्या हो, हामीलाई भिडाउन खोज्या हो। हामी मिलेर बसेको अर्घाखाँची र कपिलवस्तुका समुदायलाई भिडाउन खोज्या हो कर्मचारीले, त्यो ठुला रुख देखेर राल चुहाउन खोज्या हो। हामीले प्रश्न गर्न चाहन्छौँ, हिजो त्यही जङ्गलबाट अर्घाखाँचीको भनेर सिफारिस गराउने मोहम्मद अली अहिले फेरि कपिलवस्तु देख्ने उहाँले लाज शरम छैन उहाँलाई, उहाँलाई ल्याउनु पर्छ यहाँ। अलिकति हामीले होइन सम्बन्धज्यू, अब हेर्नु होला निर्णायक लडाइँ लडिन्छ, सबैले जहाँ जसले सक्छ त्यही गर्ने हो। यद्यपि कानुन छैन भने हामी पनि अब त्यो सुरै नाकामा हामी पनि बङ्कर खन्छौँ, हामी पनि त्यो बाटो खन्छौँ, लड्न अब सुरु गरिदिन्छ। कपिलवस्तुको साथीहरू उता जानु पर्छ कि पर्दैन, जहाँ जसले जे सक्छ त्यही गर्ने हो भने अब हामी बाटो खन्न सुरु गर्छौँ। नत्र हिजोको परम्परा, हाम्रो सीमा समस्या, हिजो एउटा कुरा आएको थियो अलिक पहिला, कसैले यो राजमार्गको सीमा गर्ने, कसैले पानी ढालको कुराहरू पनि गर्ने कुरा मेयर साहबले गरिसक्नुभयो। हामी लड्ने हो भने लडौँ, तर हामी त्यो चाहनामा छैनौँ। मान्यज्यूहरू अगाडि हुनुहुन्छ, मान्यज्यूहरूले पनि क्लियर कुरा गर्नुपर्छ। हिजो मेयर साहब, योभन्दा अगाडिको शिवराजको मेयर साहब त्यही हुनुहुन्छ, उहाँ हुँदा हामीले, उहाँ हुँदा पनि त चोर खोला ठेक्का लगाएको इतिहास हामीसँगै छ, त्यो बेल खोला सुकबेल खोलाहरू ठेक्का लगाएको इतिहास हामीसँगै छ। अनि अहिले मोहम्मद अलीजीको सिफारिस उहाँलाई कटघरामा उभाउनुपर्छ। हिजो अर्घाखाँचीको वन भनेर सिफारिस गर्ने, कटनाश दिने, अहिले कपिलवस्तु देख्ने ठुला रुख देखिया छ उहाँले। त्यसो भएर यो कुरा हामी यो परम्परा सीमालाई नमान्ने हो भने हामी अब त्यो नाकामा मिसिन ल्याएर खन्ने गर्छौँ। दाङ कपिलवस्तु जाने नाकामा अब हामी सुरु गर्छौँ। अर्घाखाँचीको बाटो पर्छ नि त्यो पनि, जसले जहाँ जे सक्ने भने त्यही गर्ने हो भने, नत्र सबैले आफ्नो आफ्नो हैसियतमा बस्नुपर्छ। कर्मचारीले कर्मचारीको हैसियतमा बसौँ, मेयरले मेयरको हैसियतमा बसौँ, वडा अध्यक्ष वडा अध्यक्षको हैसियतमा बसौँ। अनि हैसियत भन्दा उहाँ हरिजीले चिठी लेखेर बन्द गराउन हिँड्दै गर्नुभएको छ, उहाँको कार्यक्षेत्रभित्र पर्ने कुरा हो त्यो, हामीले बुझेका छैनौँ। किन लेखाउँदैनन्? कानुनभन्दा विपरीत गरेर लेखाउने मात्रै हरेक कुरा गर्छन्। त्यसो भएर सबै आफ्नो अधिकार क्षेत्रभित्र बसौँ, नलडौँ। हाम्रो मान्यता लड्ने कुरा हामीलाई रहर छैन, तर अन्तिम भएपछि मान्छेले खुट्टा हात ठाडो बनाउनु पर्छ। हिजोका कुरा हामी सबैले बुझेका, मौवाबारी खैरभट्टीका जनताले कहाँ भोट हाल्छन्, कहाँ कहाँ पूर्जा छन्, चोर खोलामा ऊ छैन अरे, के अरे पूर्जा छैन अरे, अनि सुकबेल खोलामा पूर्जा, बनकसमा छ पूर्जा, तपाईँहरूको कपिलवस्तुमा सबै ठाउँमा पूर्जा छन्, सबैले दिनुभएको छ पूर्जा। ल हामी पनि हेरौँ न त पूर्जा छ भने, तपाईँहरूको बाहिर ऐलानिया बसेका छैनन् मान्छे। अनि तपाईँले आफूले ठेक्का लाउन सक्नुहुन्न, अनि मुख्यमन्त्री भएको जिल्ला अनि ठेक्का लाग्ने, अनि हाम्रो किन लागेन? गत वर्ष मुख्यमन्त्री हुनुहुन्थ्यो, गत वर्ष पनि ठेक्का लाग्छ, त्योभन्दा पहिलो वर्ष पनि ठेक्का लाग्छ, मुख्यमन्त्री हुनुहुन्थ्यो त्यति बेला। आफूको दम छैन, काम गर्ने समन्वय गर्ने दम छैन, अनि हामीले गरेर डाहा गर्न पर्ने, यो नगरौँ साथी हो। काम गरौँ, प्रक्रियामा गरौँ, आफ्नो आफ्नो सीमामा रहेर गरौँ। बाटो गत वर्ष सूर्य प्रसाद अधिकारी मेयर हुँदा पनि त्यत्रो पैसा लगाएर त्यो बाटो निर्माण भएको छ, देख्नु भएन? आँखा छैन तपाईँको, कान छैनन्? अलिकति शरम मान्ने गर्नुहोस्, यहीँ नजिकै बस्नु भएको छ, भोलिका सन्ततिले पनि सराप्ने होला तपाईँलाई। अझै फायर लाइनका कुरा गर्दै हुनुहुन्छ, हेर्नु होला राम्रोसँग, कति करोडौँ पैसा खर्च भएको त्यहाँ, देख्नु भएको छैन? अनि फायर लाइनका कुरा, दादागिरीको नि सीमा हुन्छ, गएर कानुन हातमा लिएर त बाटो खन्ने अधिकार कसले दियो तपाईँलाई? अरूलाई अधिकारको कुरा सिकाउनुहुन्छ अनि कानुनको विद्यार्थीको कुरा गर्नुहुन्छ हजुरले। त्यसो भएर खबरदार, हामीले विगतका सबैले समन्वय गरेर चलि आएको कुरालाई मान्ने कुरामा हाम्रो तयार छौँ, अन्यथा लड्ने हो भने ठिक छ, जहाँ जसले बाटो खन्न पर्ने हो खनौँ, सुरु गरौँ।
नापी कार्यालयमा सोध्ने कुराहरू भयो। नापी कार्यालय सोध्दाखेरि नापीले हामीले अर्घाखाँचीबाट के आउँछ त्यसको कुराहरू अब उहाँहरू जवाब दिनु होला नदिनु होला आफ्नो कुरा, तर मैले केही न केही एउटा निकास त पार्नुपर्छ भन्ने हिसाबले हजुरहरूलाई अनुरोध गरेर पत्र लेखिएको हो। जहाँ लोकेसन लेखिएको छ त्यो लोकेसन चाहिँ स्पष्ट अर्घाखाँचीभित्र कपिलवस्तु देखियो। जस्तो ठाउँको मैले चोर खोलाको अहिले इन्भेस्टिगेसन गरेको भनेको कुनै अरू खोलाको कुनै भएको छैन, चोर खोलाको इन्भेस्टिगेसन भइरहेको हो। चोर खोलाको इन्भेस्टिगेसन गर्दै जाँदाखेरि भौगोलिक नक्सामा स्पष्ट रूपमा, राजनैतिक नक्सामा स्पष्ट रूपमा शिवराज यो अर्घाखाँची शिवराज नगरपालिकामा पर्ने हुनाले शिवराज हो अथवा अर्घाखाँची हो होइन अथवा शिवगङ्गा हो, छुट्याउने आधार केही छ भनेर मैले दुईवटा कार्यालय चिठी लेखेको छु। घाँटी कार्यालय पनि चिठी लेखेको छु र मैले शिवगङ्गा नगरपालिका पनि लेखेको छु र त्यो निर्माण व्यवसाय जो व्यवसाय हो काठमा गर्ने उहाँको पनि केही आधार छ भने मैले चिठी लेखेको छु।
भन्ने जस्तो एउटा कुरा आएको थियो। यो सबै कुरा राजु छेत्री सर डिएफओ साहब हुनुहुन्छ अरे सायद, मैले राम्रोसँग चिन्दैन।
म
उहाँले आफ्नो कार्यक्षेत्रमा त अहिलेसम्म एक रुपियाँ पैसा राजस्व उठाउनु भएको छैन अहिलेसम्म।
मैले
हेर्नुहोस् है, अहिले भनिहाल्नु मेयर सरले सबै उपभोक्ताले राजीनामा दिइसकेसम्म भनिसक्नुभयो, यति असहयोग गर्नुभयो शिवराजले त कुरै छोड्नुहोस्। अब त्यहाँ त भ्याउनु भयो, अब सिद्धगङ्गामा नि सर्दै हुनुहुन्छ उहाँ। उहाँ विकास विरोधी हो, उहाँ राजस्व सङ्कलन विरोधी हो।
ठिक छ, कसरी भन्नु, कसरी भन्ने, ठिक छ।
उहाँ हामीले किटान गरेर भन्नुपर्छ, किनकि जिम्मा दिएको थियो राज्यले, वनलाई ठेक्का लाउने जिम्मा दियो। हेर्नु होला रेकर्डमा हेर्नु होला, अहिलेसम्म ठेक्का लागेन। उहाँ के हो, राज्यलाई सहयोग गर्ने कर्मचारी हो कि राज्यलाई असहयोग गर्ने कर्मचारी हो? त्यो कुरामा हामी स्पष्ट हुनुपर्छ। मान्यज्यूहरू यहाँ हुनुहुन्छ।
धेरै हाम्रा ऐन कानुनहरू झन्डै 13-14वटा ऐन कानुनहरू, मार्गदर्शन निर्देशकहरू, निर्देशन के अरे निर्देशिकाहरू यो ढुङ्गा गिटी बालुवा सङ्कलन बिक्री वितरणसँग सम्बन्धित रहेछ होइन, हाम्रो संविधानदेखि लिएर ऐन कानुन। र अर्को कुरा चाहिँ यो खोला खोल्सी व्यवस्थापन र नदीजन्य पदार्थ उत्खनन तथा सङ्कलन, यो दुईवटा पाटो हो। हामीले त्यसरी अलिकति क्ल्यारिटी त्यहाँबाट जानुपर्छ। र अहिले चाहिँ प्रदेश ऐनको हामीले कुरा गर्दाखेरि यद्यपि के अरे राष्ट्रिय के अरे प्रदेशभित्रको राष्ट्रिय वन क्षेत्रको एकल अधिकार चाहिँ हाम्रो प्रदेश सरकारको भएको हिसाबले, प्रदेशको भएको हिसाबले पनि यो नदी खोला अनि वन क्षेत्र चाहिँ यो प्रदेश सरकारको एकल अधिकारको क्षेत्रमा पर्छ। र कतिपय अवस्थामा यो जुन हाम्रो चाहिँ प्रदेशको चाहिँ वन ऐन नेवारीमा चाहिँ खास गरिकन यो खोला खोल्सीहरूको व्यवस्थापन कसरी गर्ने होइन, वन क्षेत्रमा भएका खोलाहरू कुनै कारणले थुनियो अथवा टेग्रियो, त्यसलाई चाहिँ हटाएन भने प्राकृतिक प्रकोप गर्ने, नदीमा चाहिँ के अरे वन क्षेत्र नोक्सान गर्ने, बस्ती नोक्सान गर्ने त्यस्तो अवस्था आयो भने चाहिँ डिभिजन वन कार्यालयले खोला खोल्सी व्यवस्थापनको माध्यमबाट त्यसलाई म्यानेज गर्ने होइन, सङ्कलन गर्ने, बेचबिखन गर्ने, राजस्व उठाउने, त्यो चाहिँ हाम्रो चाहिँ मेरो बुझाइमा चाहिँ त्यो होइन जस्तो लाग्छ। र अर्को चाहिँ नदीजन्य पदार्थ उत्खनन भन्ने कुराहरू यो स्थानीय तहलाई पनि डेडिकेट गरेको चाहिँ हाम्रो निर्देशिकाहरू देखिन्छ। कतिपय गरेर हाम्रो वन ऐनमा नियममा त्यो कुराहरू छुटेको छ। त्यो छुटेको कुरालाई चाहिँ यो नदीजन्य पदार्थ व्यवस्थापन कार्यविधि 2075ले स्पष्ट रूपमा चाहिँ त्यहाँ व्यवस्था गरेको चाहिँ देखिन्छ। र अर्को चाहिँ त्यसमा चाहिँ अब यो डिभिजन वन कार्यालय र स्थानीय तहले चाहिँ एक आपसमा चाहिँ त्यो चाहिँ निषेध गरेको अवस्था चाहिँ छैन। त्यसमा चाहिँ डिभिजन वन कार्यालय प्लस स्थानीय तहहरूले पनि नदीजन्य पदार्थको अर्को चाहिँ सङ्कलन गर्ने र व्यवस्थापन गर्ने चाहिँ व्यवस्था त्यसमा गरिएको अवस्था चाहिँ छ। वन क्षेत्रभन्दा बाहिरको केसमा चाहिँ स्थानीय तहहरूले नियमअनुसार प्रक्रिया पुरा गरेर आइए गर्नुपर्ने, स्वीकृत गर्नुपर्ने होइन, अनुगमन समितिको चाहिँ सिफारिस गर्नुपर्ने, ठेक्का लगाउने, सम्झौता गर्ने, कार्यदेश दिने चाहिँ प्रावधान छ। तर त्यही अवस्थामा चाहिँ वन क्षेत्रबाट गर्नु पर्यो भने उहाँले सबै प्रक्रिया पुरा गरेर डिभिजन वन कार्यालयबाट चाहिँ यो।
अर्घाखाँची र कपिलवस्तुका बस्तीहरूमा आगो लगाउने काम कहाँबाट सुरु भयो? पहिला यो विषयमा गम्भीर छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो विषय, सीमाका विषयहरू देशभर जति पनि छन् यिनी सामान्य कुरा मिल्दै जालान्। हामी एउटै देशका मान्छे हौँ। भोलि त्यो जमिन कपिलवस्तुको भए पनि ठिकै छ, अर्घाखाँचीको भए पनि ठिक छ, कानुनी हिसाबले मान्ने कुरालाई हामीले सबैले मान्नुपर्छ। तर अहिले यति वर्षसम्म हामी मिलेर बसिरहेका, एउटा संस्कारमा त्यहाँ मिलेर बसिरहेका बेलामा एक्कासी यो खालको रणभूमि मैदान बनाउने परिस्थिति कहाँबाट निर्माण भयो? यसका पछाडि केही न केही चलखेल छ भन्ने मलाई मेरो बुझाइ छ है।
मेयर साहबले भन्नुभयो। पञ्चायतकालमा पनि यस्ता विवादहरू थिए, बारी ढल आदि इत्यादि भनेर चाहिँ त्यतिखेर काम चलाउ हुन्थ्यो। त्यतिखेर केही मतलब थिएन, ढुङ्गा बालु गिट्टीको केही अर्थै थिएन। खोला जाने, खोलाबाट फटाफट उठाएर ल्याएर हामीले घर बनाएको पहिलो बनाउँदाखेरि रोयल्टी सोयल्टीको चलनै थिएन। त्यतिखेर त्यत्रो धेरै चाहिँ महत्त्व यसको थिएन। जब यसले महत्त्व लिँदै गयो अनि पछि यसमा चाहिँ विवादहरू बढ्दै गयो, सिमाना खोजिँदै गयो। र मलाई लाग्छ यो किन यसरी हुन्छ भन्दाखेरि यसको पैसा पर्न थाल्यो। अब पैसा पर्न थालेपछि ठेकेदारहरू चाहिँ ठेक्का लिन थाले। ठेक्का लिने भएपछि यता तह पर्दा यतैको गराइदिने, उताको तह पर्दा उताको गराउने, यो पनि एउटा सिस्टम सुरुवात भयो। मैले आफैलाई मलाई के थाहा छ भने चोर खोलाको कुरा आएको छ नि, यहाँ साथीहरूले भन्नुभएको छ। चोर खोला पहिले म 54को गाविस अध्यक्ष शिवपुरको, त्यस ताका हो या मभन्दा अलिकति पहिले, म हुनुभन्दा अलिकति पहिलेदेखि त्यहाँ चाहिँ नि यहाँ पिप्लाको एकजना रमेश भन्ने मान्छेले ठेक्का लिएका चोर खोलाको कपिलवस्तुबाट 2 वर्षसम्म उनले ठेक्का लिए, कपिलवस्तुबाट आयो। अब हामीलाई त केही त्यति धेरै, म त्यतिखेरको अध्यक्ष भएर त्यत्रो धेरै चासोको विषय भएन, ठिकै छ भन्ने भयो, त्यस्तो धेरै वास्ता गरिएन। आम्दानी पनि धेरै आउँदैन थियो, 20-30 हजार मामुली कुरा हुन्थ्यो। पछि गएर फेरि यहाँका ठेक्का ल्याएछ, अब चाहिँ यो हामीले लिनुपर्छ भन्दा फेरि हाम्रै यहीँका ठेकेदारहरूले गएर चाहिँ फेरि अर्घाखाँची गएर अर्घाखाँचीका कर्मचारीसँग मिलोमतो गरेर अथवा कहाँ कसरी होइन त्यसलाई अर्घाखाँचीको बनाएर लिएर आयो। पहिले यहाँकोबाट भयो, शिवराजबाट यानि कपिलवस्तुबाट भयो, पछि गएर चाहिँ नि फेरि त्यही चाहिँ नि त्यसलाई ठेक्का अर्घाखाँचीबाट चाहिँ त्यहाँको जीविसले, त्यतिखेर जीविसबाट लिने चल्ती हुन्थ्यो होइन, जीविसले त्यसरी दियो। भनेपछि यहाँ लडाउने के छ भन्दाखेरि दुई भाइको बिचको लडाइँ, यहाँ कर्मचारीहरूले अनाडीपना गरिदिने, यता आउँदा यताको भइजाने, उता जाँदा उताको भइजाने गरेर पनि यस्तो भएको छ। अनि यहाँ चाहिँ कुरो आइसक्यो होइन।
कपिलवस्तुले भन्छ भएको यति हो सीमाको सन्दर्भमा अब आइसक्यो सबै कुरा। अब खोला ठेक्काको भन्दाखेरि अब एउटै खोला चोर खोला, अनि मेयर साहबले पूर्व मेयर साहबले नि भनिसक्नुभयो, त्यो उँधो पनि चोर खोला पर्छ, त्यो हाइवेबाट उँभो पनि चोर खोला पर्छ। हामीले माथि यो चोर खोला भनेर लगाउँछौँ माथितिर परेपछि, अब तल शिवराजले अब तलतिर चोर खोलै भनेर लगाउनुहुन्छ, चोर खोलाको चोर खोलै भयो, कपिलवस्तुले लाउँदा पनि चोर खोला भयो, हामीले लाउँदा पनि चोर खोला भयो। त्यसै गरेर सुकबेल बबेल खोला पनि अब तलपट्टि कपिलवस्तु पर्छ, त्यही सुकबेल बबेल छ, सुकबेल बबेल कपिलवस्तुले लाउनुहुन्छ, उँधोपट्टि हाम्रो पनि सुकबेल त्यत्रो बस्ती छ, सुकबेल नाउँ छ, नाम छ, सुकबेल भनेरै लाउँछौँ। त्यो स्वाभाविक रूपमा दुईतिरले उसले पनि हामीले लायौँ, उसले पनि हामीले लायौँ भन्ने छ। तर सास सिमाना चाहिँ स्थानीयले नै यहाँबाट उँधो कपिलवस्तु, यहाँबाट उँधो अर्घाखाँची जे भनेको छ त्यही आधारमा अहिलेसम्म ठेक्का लाउँदै आएको छ। खास गरेर म जीविसमा पनि बसेको यो चाहिँ 55-60 सालदेखि अलिअलि अलिअलिबाट सुरु भएका खोलाहरू हुन्। त्यसपछि जीविसले 64 सालमा सबै खोला लायो अर्घाखाँचीका, त्यही यहाँदेखि पश्चिमसम्म सबै खोलाहरू ठेक्का हुन्थे, उस्तेराबाट हुन्थे। ती सम्झौता प्रमाण अहिले हाम्रो माझमा पनि छन्, यहीँ छन्, त्यही रूपमै लाइन्थ्यो हामीले। अब त्यही तलतिर शिवराजले उँधोतिर एउटै नाम भएका खोला अर्घाखाँचीले लाउँदै आएको, राजस्व उठाउँदै आएको। अब हाम्रा यो कपिलवस्तुसित जोडिएका खोला भन्ने हो भने हामीले ठेक्का लाउँदै आएका खोला गत वर्ष पनि लागेको, पूर्व मेयर साहब हुँदा पनि लागेको, कहिले त्यो समस्या चाहिँ आएन। अहिलेसम्म खोला ठेक्का गर्दा कहिल्यै समस्या यो पालिका बिचमा यो झगडा भएन, अहिले केही कारण झगडा भएन। हामीले विधि प्रक्रिया पुर्याएर यो अब हाम्रो त चुरेमा पर्ने अलि समस्या छ, यो तलभन्दा कपिलवस्तुमा भन्दा चुरे क्षेत्र भएकोले हाम्रो अलि समस्या छ ठेक्का लाउनलाई। हामीले त जिल्ला अनुगमनलाई अनुगमन गराउनुपर्छ, त्यहाँ समिति छ, त्यसमा हाम्रो वनको पनि सरहरू, त्यहाँ वनको अधिकृत सर त्यसको सदस्य हुनुहुन्छ। हामी सबै त्यो टिमले चाहिँ अनुगमन गरेर यो खोला लाउन मिल्छ, यो खोला ठिक छ भनेर यहाँबाट हामीले सिफारिस गरेपछि चुरेले सहमति दिन्छ, चुरेले सहमति दिएपछि टेन्डरमा जान्छौँ। त्यो प्रक्रिया नपुर्याएसम्म हामी एउटा खोला पनि ठेक्का लाउन सक्दैनौँ, लाएका छैनौँ, लाउँदै आएका छौँ। अहिले अवस्था त्यही हो। हाम्रो चाहिँ यो कपिलवस्तुसँग जोडिएका बारगङ्गा खोला हामीले सधैँ ठेक्का लाउँदै आएको हो, लाएका छौँ अहिले पनि। यो मुसियाङ खोला गत वर्ष पनि पहिल्यैदेखि ठेक्का लाउँदै आएको हाम्रो माथिल्लो खण्ड, अहिले चाहिँ लाएका छैनौँ। भङ्गाला खोला हामीले पहिल्यै लाउँथ्यौँ, वनसङ्घको सहमतिमा यो वर्ष वनले लाउनु करारबाट भनेर हामीले वनलाई छोडिदिएका छौँ। त्यहाँनिर बस्ती छ, हाम्रो बस्तीको कुरा गर्ने हो भने भङ्गाला बस्ती छ, हामीले चाहिँ वनले गर्ने यो भनेर हामीले सहमति गरेरै गरेका छौँ, वन कार्यालयले लगाउन दिएका छौँ। त्यसै गरेर कोन्द्रे खोला हामीले अर्घाखाँचीले पहिल्यैदेखि जीविस छँदैबाट लाउँदै आएको खोला हो, तलपट्टि कपिलवस्तु कोन्द्रे पर्छ, उहाँहरूले लाउनुहुन्छ, एकैचोटि दुइटै ठेक्का लाग्थे, तलपट्टि कपिलवस्तुको लाग्थ्यो, माथिपट्टि हाम्रो लाग्थ्यो, कहिल्यै विवाद भएन, कहिल्यै समस्या आएन। त्यो अहिले पनि हाम्रो चाहिँ हामीले प्रक्रिया अगाडि बढाएका छौँ। बुटुङ खोला, बुटुङ खोला पनि पहिले अर्घाखाँची कपिलवस्तु त्यही हो, सिमाना त्यही हो, हामीले त्यो अर्घाखाँची अर्घाखाँचीले लाउँछौँ, कपिलवस्तुको कपिलवस्तुले लाउँदै आएको अवस्था हो। त्यसै गरेर लुङ्ग्री खोला, धौवा खोला, यो लुङ्ग्री धौवा खोला यो पनि बस्तीको नजिकै पर्छ, हामीले चाहिँ वनसित समन्वय गरेर वनलाई लगाउन दिएका छौँ। यहाँहरूले राजस्व उठाउनुहोस् भनेर हामी बैठक बसेरै समन्वय गरेर वन कार्यालयमा लगाउनु भनेर छोडेका छौँ उहाँहरूलाई लुङ्ग्री धौवा। त्यसै गरेर सुकबेल खोला हामीले चाहिँ त्यो अहिले भनिसक्नुभयो अध्यक्षज्यूले, 26 घर बस्ती छ त्यहाँ, त्यही बस्ती क्षेत्रमा लगाउने, त्यहाँबाट उँधो वन पर्छ कि के पर्छ कपिलवस्तु हामीलाई थाहा भएन, हाम्रो बस्ती क्षेत्रको खोला हो, त्यहाँ बस्ती छ, उहाँ खानेपानी प्रदेशले हालेको, माननीय ज्यूले हालेको त्यो योजनै पल्टाउनु लागेको छ, त्यो खानेपानीको ट्याङ्की
त्यो त्यही खोलाले काटेर अब त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर पोल पनि एउटा मेसिन पठाएर चाहिँ ढुङ्गा तर्काउन खोजेको सकिएन। त्यस्तो अवस्था छ, त्यो बस्ती छ, त्यहीँको मेटेरियल हो झिक्न खोजेको। अब यो वनभित्र पऱ्यो भन्ने कुरा आउँछ। यसो भएकोले अर्को चाहिँ बहबेल गन्दैना खोला पनि त्यही नजिकैको खोला हो, त्यो पनि हामीले अगाडि बढाएका छौँ। चोर खोला भनिहालेँ, माथिपट्टि यो चाहिँ अर्घाखाँचीले लगाएको छ। यो सुरै खोला, यो सुरै खोला पनि उतापट्टि सुरै नाका, त्यो पुलबाट आउँदा सुरै नाका कपिलवस्तुले लाउँदै आउँछ, पुलबाट उँभोपट्टि अर्घाखाँचीले लाउँदै आउँछ। हाम्रो चाहिँ भेषराज सर हुनुहुन्छ, यो सायद मुख्यमन्त्रीज्यू हुनुहुन्थ्यो। हामी यिनी खोला सबै खोलामा चाहिँ धानको माथिबाट पसेर त्यो दोबाटाबाट हामी हिँड्दै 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 त्यो सुरै नाकाबाट त्यो पुलबाट निस्केका अहिलेसम्म पनि उहाँलाई नै सम्झना होला। हामीले त्यसरी अनुगमन गर्दै हिजो ठेक्का लागेका खोलाहरू हुन्, उहाँहरू यहीँ हुनुहुन्छ। त्यसो भएर आजको खोला होइन, हिजोदेखि आउँदै आएको खोला।
अन्तर्गत एउटा बाटो निर्माण गर्नको लागि तत्कालीन त्यहाँका वडा अध्यक्ष कपिल आलयजी हुनुहुन्थ्यो। त्योभन्दा पहिला डिएफओ साहब 67 सालमा हाम्रो क्षेत्रमा टिसिएनबाट ठेक्का लगाउनु भएको थियो। त्यो पिएल शाह, पञ्चलाल शाहको पालामा एकचोटि त्यहाँ पनि विवाद भएको थियो। त्यति बेला नै म 2066 सालदेखि हालसम्म साझेदारी वनको अध्यक्षको रूपमा म छु त्यहाँ। त्यहाँ वास्तविक भन्नुहुन्छ भने बाटाघाटोको हिसाबले त्यो वडा यहाँ एकदम कठिन अवस्थामा छ, एकदम विकट छ। बाटोघाटो गोरेटो थियो, गोरेटोको हिसाबले हिँडिराखेको थिए। अब त्यहाँ 74-67 सालमा जब विवाद भयो यो ठेक्का टिसिएनको ठेक्काबाट हाम्रै क्षेत्रमा जब ठेक्का भयो, त्यसपछि यो सङ्घीय मन्त्रालयले विभागले स्वीकृत गरेको कार्ययोजना जिल्ला वन कार्यालयका डिएफओ साहबले यो समन्वय गरिदिनुहोस्। तत्कालीन यहाँका डिएफओ साहब कृष्णप्रसाद पोखरेल सर हुनुहुन्थ्यो, उता चाहिँ पिएल शाह पञ्चलाल शाह हुनुहुन्थ्यो। उहाँका सिडिओ साहब, यहाँका सिडिओ साहब के विनोद सिंह यहाँका सिडिओ साहब पनि हुनुहुन्थ्यो। उहाँको रोहबरमा हामी दस्तखत गरेर पनि राखेछौँ। यो आजदेखि दक्षिण चाहिँ अब अर्घाखाँचीले चाहिँ भोगचलन वनले गर्दैन, अब चाहिँ माथि गर्छ भनेर यहाँ लेखेकै छन्, हाम्रो हातमा पनि छ। अनि त्यसपछि 74 सालमा हाम्रो संस्थापक मेयर साहब श्रीराजको टेन्डर निकाल्नु भएको थियो 74 सालमा, हाम्रै साझेदारीभित्र विवाद पनि भएको थियो। विवाद भइसकेपछि यो सरले जुन भन्नुभयो नि बहबेल सुखबेल नाम एउटै छ, बाणगङ्गा एउटै छ। मेन के रहेछ, तपाईँ कुन कति उसमा लगाउनुहुन्छ दूरीमा, त्यो दूरीमा चाहिँ क्वेसन उठ्छ के।
जुन क्षेत्रमा विवाद हुन्छ, जहाँ सात सिमानाको विवाद हुन्छ, त्यो ठाउँमा विवादित व्यक्तिहरूलाई राखेर मात्रै अमिनले पनि नापी गर्छ। यो कपिलवस्तु र अर्घाखाँचीको सीमा विवाद पञ्चायतकालदेखि नै थियो। यो डाक्टर गुरुप्रसाद रजौलिया हुँदाखेरि एकचोटि चाहिँ तपाईँको बैठक बसेर सभापतिको बेलामा केही उपाय नलागेपछि जो जहाँ उहाँ मेयर साहबले भन्नुभएको थियो, जसले जहाँ चर्चिया छ त्यहीँ बस्ने भनेर टुङ्गो लगाएपछि त्यो थातिरहेको विषय थियो। त्यसकारण कमसेकम चाहिँ त्यो यो यही सरकार होला नि त, त्यो नापी विभाग होला, त्यो श्रीपञ्च सरकार, तत्कालीन अहिलेको नेपाल सरकार जे भए पनि राज्यले लालपट्टाहरू वितरण गर्ने नक्सा नापी गर्दाखेरि कपिलवस्तुको भूगोल अथवा कपिलवस्तुसँग किन समन्वय गरेन, अथवा सिधै जिल्लाको भूगोलको चाहिँ नक्सा गर्दाखेरि किन चाहिँ फेरि कपिलवस्तुलाई अर्घाखाँचीकोलाई किन चाहिँ समावेश गरिएन, यो चाहिँ धेरै गम्भीर विषय छ।
हुनाले हामीले धेरै जस्तो कामहरू चाहिँ कपिलवस्तुसँग जोडिएर र यो बाटोलाई प्रयोग गरेर गर्नुपर्ने अवस्था रहेको हुनाले हामी चाहिँ अलि गम्भीर अवस्थामा छौँ कि भन्ने हामीले महसुस गरेको हो। किनकि हामीसँग भएका वस्तुहरू पनि यतै खपत हुने र हामीले बाटो पनि यहीँ प्रयोग गर्नुपर्ने र हामी फेरि डाँडामा बस्ने मान्छे है, हाम्रो सम्पत्ति तल र हामीले चाहिँ यो सम्पत्तिलाई चाहिँ संरक्षण गर्न सकेनौँ कि भन्ने हामीलाई लागेको हो। र मैले यहाँ अलिकति कुरा सुने, मलाई अलि चित्त पनि दुख्यो। दाजुलाई त म चिन्दिनँ है, मैले भर्खरै देखेँ। दाजुहरू दुईजना हामी चाहिँ यो वन उपभोक्ताको अध्यक्ष छौँ भनेर कुराहरू गर्नुभयो। अब उहाँहरू तपाईँहरूलाई एउटा वन उपभोक्ता समितिको अध्यक्ष भइरहँदा आफ्नो गाउँ ठाउँको यति धेरै चिन्ता हुन्छ भने हामी पनि त जनप्रतिनिधि भएर आएको नि। हजुरहरूले सिधै यसरी भनिदिनु भएन कि शितगंगा नगरपालिका त्यत्रो देशको ठुलो नगरपालिका छ, त्यो नगरपालिकाले भूगोल अलिकति दिँदा के फरक पर्छ र? कसरी दिने? दिन मिल्छ र? मिल्दैन होला नि त। होइन, हजुरले त्यस्तै कुरा गर्नुभयो कि होइन है, त्यस्तै कुरा गर्नु। मलाई।
अप्ठ्यारो लाग्यो। बरु त्यहाँ शितगंगा नगरपालिकाले ठेक्का लगाइराख्दाखेरि विधिपूर्वक दिएको छ कि छैन, त्यहाँनिर कुनै कमजोरीहरू छन् कि, नगरपालिकाले निगरानी राखेन कि, कानुनकाहरू पुगेनन् कि, त्यो त्यहाँहरूले उठाउन सक्नुहुन्छ। तर त्यो पनि एउटा सरकार हो नि यहाँहरू जस्तै, एउटा कुरा। अर्को कुरा, त्यहाँ जति कुराहरू भएका छन्, जति खोलाहरू छन्, तिनका नामहरू एउटै छन् के, तिनका नामहरू एउटै भइराख्दाखेरि हामीलाई अलिकति त्यहाँबाट पनि समस्या भएको हो कि। र अर्को कुरा आदरणीय दाजुले यताबाट भन्नुभयो, अब यो कुराहरू चाहिँ हामीले आज यो लडाइँका पाटाहरू नजाउँ, यसको पनि विधि होला, प्रक्रिया होला। हामी एउटा सबै जानेको लेभलको मान्छे छौँ, यहाँ कमजोर मान्छे कोही हुनुहुन्छ जस्तो मलाई लाग्दैन, सबै पढे लेखेको हुनुहुन्छ, सबै जानेको हुनुहुन्छ, सबै भोगेको हुनुहुन्छ, धेरै एकदमै प्रमुख व्यक्तिहरू हुनुहुन्छ। अब हामीले अब खोजेको।
त्यही माग थियो उहाँको र त्यो प्रक्रिया अगाडि बढाउने डिएफओ चाहिँ अहिले बिदामा हुनुहुन्छ। उहाँ फर्किँदा नफर्किँदा यी समितिले के के हुन् मिलाएर ठेक्का गरिहाल्ने भन्ने भएपछि त्यहाँ ठेक्का लागोस् अनि दोहोरै काम सुरु गर्ने भन्ने कुरा भयो।
हाम्रो आइ कम्प्लिट भइसकेको थियो, हामीले लाउन पाउनुपर्छ भने
भर्सकटा हामीले गरेको आइ अनुसारै हामीले लाउन पाउनु पर्यो। त्यो सम्भव छैन भने वनले भए पनि लगाओस्, त्यो नभए वनले भए पनि लगाओस्, तपाईँको त्यही थियो भनाइ।
खोला लाग्नु पऱ्यो।
खोला लाग्नु पर्यो। यहाँ चाहिँ मेटेरियल नभएर नदीजन्य पदार्थ नभएर मान्छे दुःख पाएछन् भन्ने कुरा थिए। हामी त्यसपछि यो ठेक्का प्रक्रिया अगाडि बढाउने कुरामा सबै लाग्यौँ। लाग्दै लाग्दै जाँदाखेरि लास्टमा चाहिँ प्रमुख सचिव, मुख्यमन्त्री, वन सचिव समेत चाहिँ बसियो र वन सचिवले अब एक हप्ताभित्र, विदिन 1 विक भन्नुभयो अङ्ग्रेजीमा उहाँले, त्यति समयभित्र ठेक्का लाग्छ भन्नुभयो। अनि हामीले त विदिन के त्यो 1 विक पनि पर्ख्यौँ। अनि ठेक्का त्यति बेला पनि लागेन। नलागिसकेपछि समस्या जिउका त्यौँ रह्यो। फेरि हामी मेयर साहबलाई त ठेकेदारले पैसाले अब हामीलाई फिर्ताले भन्न थाले, फिर्ताले पैसा भन्न थालेपछि अब फिर्ता गर्ने पनि कसरी, राजस्व भनेर प्राप्त गरिसकियो छ, फिर्ता कसरी गर्ने, यसको निकास पनि एकपल्ट त्यहीँ खोजौँ भनेर प्रदेशमा गइयो। तपाईँ त्यहाँनिर भ्याउनु भयो मेयर साहब। अनि त्यहाँ गइसकेपछि यो बसाइको आयोजना गर्ने सल्लाह त्यहीँ भयो। दुईटा मान्यज्यू हुनुहुन्छ सम्बन्धित क्षेत्रको जहाँ सीमासित हाम्रा सम्बन्धित मान्यहरूलाई राख्ने, दुईटा समन्वय प्रमुख भइहाल्नुभयो, दुवैतर्फका मेयर साहब, प्रमुख जिल्लाधिकारीज्यूहरू, वडा अध्यक्षज्यूहरू, पूर्व मेयर साहब लगायत डिएफओ साहबहरू बसेर छलफल गरेर एउटा टुङ्गोमा पुग्ने भन्ने खालको कुरो भइसकेपछि हामी आज यो बसाइको आयोजना गरौँ। र मैले सबै बोल्दै जाँदाखेरि यो भेषराज भूषाल भन्ने मान्छे अर्घाखाँची फेरि सँगै चाहिँ अनुगमन गर्ने, सँगै काम गर्ने गरेका ट्याक्क निकास दिनुहुन्छ, आज पनि निकास दिइसक्नुहुन्छ। हामी समन्वय प्रमुख पनि दुईजना छौँ, चारजना भयौँ। अनि प्रमुख जिल्लाधिकारीज्यू दुईजना, त्यसपछि पूर्व मेयर नेत्र अधिकारी, अनि हाम्रो भेषराज भूषाल र दुवै जिल्लाका डिएफओ साहबहरू, यति भएर बसेर चाहिँ एउटा निकास निकालौँ। यही प्रस्ताव अनुसार अगाडि बढ्ने कुरामा यहाँहरूलाई चाहिँ